हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel maths time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। सो आज मैले यस भिडियोमा चाहिँ भनेको इन्डाइरेक्ट प्रोपोर्सनको बारेमा पढाउन गइरहेको छु। सो योभन्दा अगाडि मैले डाइरेक्ट प्रोपोर्सनको बारेमा भिडियो बनाइसकेको छु। अब मैले इन्डाइरेक्ट प्रोपोर्सनको बारेमा केही कन्सेप्टहरू दिन गइरहेको छु। So without any delay let's get started. So सबभन्दा सुरुमा हामीले डाइरेक्ट प्रोपोर्सनको गरिसकेपछि अब यो 2 नम्बरमा हामी इन्डाइरेक्ट प्रोपोर्सनको बारेमा जान्न गइरहेछौँ है। सो इन्डाइरेक्ट प्रोपोर्सनमा चाहिँ अब हामीले के म एउटा इक्जाम्पलबाट बुझाउन गइरहेको छु है। सपोज मैले एउटा यहाँ क्वेसन लेखेँ, 12 men can complete a piece of work in suppose 5 days है। In how many days will 15 men complete the same type of work अथवा same work है। सो यो क्वेसनमा अब हामीले हेर्न सक्छौँ 12 men can complete a piece of work in 5 days भनेको छ। अनि in how many days will 15 men complete the same type of work or same work है। सो यहाँनिर हेर्न सक्छौँ हामीलाई यहाँ 12 मेन दिएको छ है। सो हामीले यहाँनिर सबभन्दा सुरुमा नम्बर अफ मेन भनेर लेख्न सकिन्छ है। सो नम्बर अफ मेन हाम्रो कति छ त? नम्बर अफ मेन भनेको 12 मेन छ। अनि यहाँ डेज छ है। अब यहाँनिर चाहिँ सिम्पली हामीले डेज भनेर लेख्दा हुन्छ। डेज चाहिँ कति छ त हाम्रो 5 डेज छ। डेज अथवा नम्बर अफ डेज लेख्दा पनि हुन्छ। सो नम्बर अफ डेज र नम्बर अफ मेन। अब यहाँनिर चाहिँ 12 जना मान्छेले 5 दिनमा कुनै काम सक्छ। अनि इन क्वेसनमा चाहिँ के भनेको छ, in how many days will 15 men है। अब कतिवटा 15 मेनको हामीलाई निकाल्नु पर्ने छ है। सो 15 मेनले चाहिँ सेम टाइप अफ वर्क कति दिनमा सक्छ भन्दाखेरि चाहिँ एकछिनको लागि मैले यहाँनिर एक्स सपोज गरेँ। अब एक्स सपोज गर्दाखेरि अब के बुझ्नु पर्यो भने हामीले यहाँनिर हाम्रो सुरुमा भनेको 12 जना मान्छे थियो। अब 12 जना मान्छेबाट यहाँ कतिजना मान्छे भयो त 15 जना मान्छे भयो। अब 12 जनाबाट 15 जना भनेपछि त इन्क्रिज भएको हो नि त। नम्बर अफ मेन के भयो त बढ्यो। सुरुमा 12 जना थियो, अब कतिजना भयो त 15 जना भयो। सो यो के भयो त हाम्रो इन्क्रिज भयो। यो इन्क्रिज भयो भने अब 12 जना मान्छेलाई त 5 दिन मात्र लागेको थियो हैन, 12 जना मान्छेलाई 5 दिन लागेको थियो। अब मान्छे बढ्यो भने के हुन्छ त हामीलाई धेरै दिन लाग्छ कि थोरै दिन लाग्छ? डेफिनेटली हामीलाई थोरै दिन लाग्छ। जस्तो एकछिनको लागि मैले एक्लै हैन यदि कुनै एउटा काम गर्दैछु, फर इक्जाम्पल एउटा ट्र्याक्टरमा मैले सपोज बालु भर्नुपर्ने छ भने मैले एक्लैले भरेँ भने चाहिँ मलाई सपोज हुनसक्छ 5 घन्टा लाग्न सक्छ हैन, 4 घन्टा लाग्न सक्छ। तर त्यही ठाउँमा एकजनाको ठाउँमा हामी 5 जना भयौँ भने त्यो काम भनेको छिटैभन्दा छिटो हुन्छ है। छिटोमा हुनसक्छ मैले 1 घन्टामा पनि सक्न सक्छु, 2 घन्टामा पनि सक्न सक्छु। 5 जना भएपछि त अलिकति काम सजिलो हुन्छ, त्यसैले थोरै समय लाग्छ। भनेपछि यहाँनिर पनि मान्छे यदि बढ्यो भने के हुन्छ त 5 जना मान्छे छ भने 5 दिन लागेको छ भने अब कति दिन लाग्छ त 5 दिनभन्दा अवश्य पनि कम लाग्छ। यसको मतलब हामीले यहाँ गेस गर्न सक्छौँ 12 जनालाई 5 दिन लाग्यो भने 15 जनालाई अझ थोरै लाग्छ। थोरै लाग्छ भन्ने मतलब के बुझ्नु पर्यो भने हाम्रो नम्बर अफ डेज के हुन्छ त यहाँ डिक्रिज हुन्छ है। साथी हो यहाँनिर बुझौँ, डिक्रिज हुन्छ। सो यतापट्टि के भयो त नम्बर अफ मेन चाहिँ इन्क्रिज हुन्छ अनि नम्बर अफ डेज चाहिँ के हुन्छ त डिक्रिज हुन्छ। हामीलाई यस्तो खाले क्वेसनमा मेन र डेजसँग रिलेटेड क्वेसनमा जहिले पनि बुझ्नुपर्छ यिनीहरू चाहिँ इन्डाइरेक्ट प्रोपोर्सन हो भनेर है। इन्डाइरेक्ट प्रोपोर्सनमा के हुन्छ भने एकतिर इन्क्रिज भयो भने अर्कोतिर डिक्रिज हुन्छ। सो अब they are इन्डाइरेक्ट प्रोपोर्सन भनेर लेखौँ है, इन्डाइरेक्ट प्रोपोर्सन। अब इन्डाइरेक्ट प्रोपोर्सन लेखिसकेपछि अब के गर्ने भने इन्डाइरेक्ट प्रोपोर्सनमा चाहिँ भनेको हामीले सिधा सिधा के गर्नुपर्छ त? मल्टिप्लाई गर्नुपर्छ है। सो सिधा सिधा मल्टिप्लाई गर्दा 12 इन्टु 5 गरौँ है, इक्वल टु 15 इन्टु के गरौँ त? एक्स गरौँ, और 12 इन्टु 5 अनि यो 15लाई यहाँनिर के गरौँ त? डिभाइड गरौँ, इक्वल टु एक्स, अनि 12 5 जा 60 हुन्छ by 15 equal to x. So 15 4 जा 60 हुन्छ, देयरफोर एक्सको भ्यालु कति आयो त? 4 आयो। यसको मतलब के हो भने हामीले लास्टमा के लेख्न सक्छौँ भने therefore 15 men can complete the same work in how many days? 4 days है। सो यो चाहिँ हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो। आशा गर्छु यो भिडियो हेरेर अवश्य पनि इन्डाइरेक्ट प्रोपोर्सनको बारेमा अवश्य पनि बुझ्नुभयो होला है। सो यहाँ हुनसक्छ कहिलेकाहीँ इन्क्रिजको साटो डिक्रिज हुन्छ, यता इन्क्रिज हुन्छ, तर यता इन्क्रिज भने यता डिक्रिज हुन्छ, यता डिक्रिज भयो भने के हुन्छ त? यता इन्क्रिज हुन्छ। सो अवश्य पनि यस्तो क्वेसनहरू अब गर्न सक्नुहुन्छ होला। भिडियो राम्रो लागे यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियो कस्तो लागिरहेछ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। यदि भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See in the next video. Thank you.